नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
राजनीतिक दलका प्रभाव पार्न सक्ने दुई नेता यतिबेला थुनामा छन्। सभामुख भएका नेकपाका नेता कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पुर्पक्षका लागि डिल्लीबजार कारागारमा चलान भएका छन्। मुद्दा फैसला नहुन्जेल महरा कारागारमै रहने बताइएको छ। अर्कोतर्फ कंग्रेसका नेता एवं रौतहटबाट सांसद बनेका अफताफ आलम पनि हत्याको आरोपमा प्रहरीको हिरासतमा छन्। उनलाई थप 3वटा मुद्दा लगाइएको छ।
दलका प्रभावशाली मानिएका यी नेताहरूको पक्राउले न्याय मरेको छैन भन्ने सन्देश दिएको छ। कम्तीमा अदालतले आफ्नो काम गर्न पाएको छ। यसले सरकारप्रतिको विश्वास बढाएको छ। राजनीतिक दलको आवरणमा कानूनको उपहास गर्न खोज्ने जो कोही खुल्लेआम हिँड्न पाउनु हुँदैन। सरकारले आरोपीलाई अनुसन्धान गर्न तत्परता देखाउनुपर्छ। यसले प्रशासनप्रतिको विश्वास बढाउनेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निवर्तमान सभामुख कृष्णबहादुर महरा पुर्पक्षका लागि डिल्लीबजार कारागार चलान। सांसद अफताफ आलम विरुद्ध अदालतमा 3वटा मुद्दा दर्ता।
एउटै वारदातमा एकभन्दा बढी अपराध घटित भएको हुँदाखेरि छुट्टा छुट्टै कसुर अपराध कायम गरी।
सचिवालय बैठकले प्रदेश प्रमुखको नाम सिफारिस गरेसँगै नेकपाभित्र असन्तुष्टि बढ्यो। वरिष्ठ नेता माधव नेपालले लेखे नोट अफ डिसेन्ट।
व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ।
काठमाडौँको बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा फोहोरका कारण स्वास्थ्यमा समस्या, प्रकोप फैलन सक्ने जोखिम।
टोइलेट छैन भने जस्तो यहीँ फोहोर छ, यहीँ ऊ छ है, पानी नि किन्नु परेको छ, धेरै समस्या।
नेपाली क्रिकेट टिमसँग इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लब एमसीसी 5 विकेटले पराजित। 202 रनको लक्ष्य 38 ओभरमै पूरा।
र उत्तर कोरिया र संयुक्त राज्य अमेरिकाले नोभेम्बरमा स्विडेनको स्टकहोममा कार्यस्तरमा वार्ता गर्ने, पारमाणविक निशस्त्रीकरणको वार्ता अघि बढाउने। हामी निरन्तर न्युजमा छौँ। जिल्ला अदालत काठमाडौँले संघीय संसद सचिवालयकी कर्मचारीलाई जबरजस्ती करणीको प्रयास गरेको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पुर्पक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। आज थुनसेक बहस सकिएपछि अदालतले महरालाई पुर्पक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। महराको पक्षमा आइतबार र सोमबार गरी 32 जना वकिलले बहस गरेका थिए। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश सुदर्शन पाण्डेको इजलासले सरकारी वकिल महरा पक्षका कानून व्यवसायीको बहसपछि यस्तो आदेश सुनाएको हो। आइतबार बहस नसकिएपछि उनीहरू विरुद्धको पेशी सोमबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। जिल्ला अदालतको 1 नम्बर इजलासमा बन्द इजलास गठन गरी बहस सुरु भएको थियो। थुनछेक बहसका क्रममा महरामाथि आरोप लगाउने रोशनी शाही पनि अदालत पुगेकी थिइन्। महरा पक्षका कानून व्यवसायीहरूले रोशनीमाथि बलात्कारको प्रयास नगरेकाले साधारण तारिखमा छुट्नुपर्ने माग गरेका थिए। तर सरकारी वकिलहरूले भने आफ्नै सचिवालयमा कार्यरत कर्मचारी शाहीमाथि बलात्कार प्रयास गरेको तत्कालीन अवस्थामा प्राप्त प्रमाणहरूले पुष्टि गरेको दावी गरेका थिए। संसद सचिवालयकी एक कर्मचारीमाथि बलात्कार प्रयासको आरोप लागेपछि उनलाई गत असोज 19मा पक्राउ गरेर प्रहरीले अनुसन्धानमा लगेको थियो। सांसद अफताफ आलमलाई जन्मकैदको माग दावीसहित जिल्ला सरकारी वकिलको कार्यालयले रौतहट जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। आलमसहित 11 जनालाई जन्मकैदको माग गर्दै जिल्ला प्रहरी कार्यालयले अदालतमा 3वटा मुद्दा दायर गरेको हो। एक रिपोर्ट।
12 वर्षअघि राजपुरमा भएको बम काण्डका आरोपी आलमलाई जिल्ला प्रहरी कार्यालयले करिब 20 दिनसम्म हिरासतमा राखी लामो अनुसन्धान गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयमा गत शुक्रबार मुद्दा बुझाएको छ। आलमसहित 11 जनालाई जन्मकैदको माग गर्दै 800 पेज लामो राय जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइएको छ। 2064 साल चैत 27 गते आलमको निर्देशनमा शेख इन्द्रिसको गोठमा बम बनाउँदा बनाउँदै विस्फोट हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने विस्फोटमा घाइते भएका त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियालाई इटाभट्टामा जलाउँदै पोलेर हत्या गरिएको थियो। विस्फोटमा परी ज्यान गुमाएका परिवारले आलमलाई तत्कालीन मुलुकी ऐन अनुसार सर्वस्वसहित जन्मकैदको माग गरे पनि 2074 सालमा आएको नयाँ मुलुकी अपराध संहितामा सर्वस्वसहित जन्मकैदको व्यवस्था नभएकाले प्रहरीले आलमलाई आजीवन कारावासको सजाय माग दाबीसहित सरकारी वकिलको कार्यालयमा राय पेश गरेको छ। त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियाको हत्या कसुरमा आलमलाई 25 वर्ष जेल, बम विस्फोटमा घाइते भएर बाँचेका सर्लाहीका सखी मोहम्मदको केसमा ज्यान मार्ने कसुर अन्तर्गत 10 वर्ष जेल र विस्फोटक पदार्थ बनाएको कसुरमा पनि 10 वर्ष जेल सजाय दिन प्रहरीले माग दाबी गरेको छ।
कर्तव्य ज्यान गरी घाइतेहरूलाई इटाभट्टामा जलाएतर्फ साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 13(1 नम्बरको कसुर अपराधमा सोही 13(1 नम्बर तथा हालको अपराध संहिता 2074 को दफा 177(1 को कसुर अपराधमा 177(2 बमोजिम समेत एउटै वारदातमा एकभन्दा बढी अपराध घटित भएको हुँदाखेरि छुट्टा छुट्टै कसुर अपराध कायम गरी सजाय गरी पाऊँ र मृतकका हकदार तथा घाइतेहरूलाई क्षतिपूर्ति समेत दिलाइ पाऊँ।
प्रहरीको राय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अफताब आलम, मोबिन आलम, शेख फदै, शेख सेराज, शेख फजेलक, सगिर आलम, शेख मलकार, गौरी शङ्कर शाह, बद्री सहनी र मुक्ति शाह लगायत 11 जना विरुद्ध मुद्दा चलाउन लागेको छ। बम विस्फोटमा घाइते र ज्यान गुमाएकाहरूलाई ट्र्याक्टरमा लोड गरी लैजाने ट्र्याक्टर चालक गौरी शङ्कर शाह र जलाइएको इटाभट्टाका मालिक मुक्ति शाहलाई मतियारको रूपमा मुद्दा चलाउने राय दिएको छ। घटनाको प्रमाण नष्ट गर्ने उद्देश्यले इटाभट्टा माछेर हाल धान खेत बनाइएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको छ। सोमबार बसेको सचिवालय बैठकले 7वटै प्रदेशका लागि प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको हो। अमिक शेरचन, सोमनाथ अधिकारी प्यासी, तिलक परियार, धर्मनाथ यादव, गोविन्द कलौनी, विष्णु प्रसाई र शर्मिला त्रिपाठीलाई प्रदेश प्रमुख नियुक्त गर्न सिफारिस गरिएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको बैठकले यो रिक्त भएको प्रदेश प्रमुखहरूको पदमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ। सर्वप्रथम अमिक शेरचन चितवन, सोमनाथ अधिकारी प्यासी कास्की, तिलक परियार बाँके, धर्मनाथ यादव सिराहा, गोविन्द कलौनी डडेलधुरा, विष्णु परसाई झापा र शर्मिला त्रिपाठी काठमाडौँ।
सिफारिसमा पर्नुभएका चितवनका आमिक शेरचन पूर्व उपप्रधानमन्त्री हुनुहुन्थ्यो। एक समय जनमोर्चा नेपालका अध्यक्ष समेत रहनुभएका शेरचन माओवादी हुँदै अहिले नेकपामा सक्रिय हुनुहुन्छ। कास्कीका सोमनाथ अधिकारी प्यासी पूर्व सभासद हुनुहुन्छ। उहाँ प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 हुने उपचुनावका लागि उम्मेदवारीको दावेदार पनि हुनुहुन्थ्यो। बाँकेका तिलक परियार पनि पूर्व सभासद हुनुहुन्थ्यो। प्रदेश प्रमुखमा सिफारिस भएका सिराहाका धर्मनाथ यादव नेकपाका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। यस्तै बैतडीका गोविन्द कलौनी 2048 सालमा शेरबहादुर देउवासँग चुनाव लड्नु भएको थियो। एमाले फुटेर माले भन्दा त्यता जानुभएका उहाँ पछिल्लो समय तत्कालीन एमालेमा सक्रिय हुनुहुन्छ। विष्णु प्रसाई मेचीनगर नगरपालिकाको मेयरको उम्मेदवारी हुनुहुन्थ्यो। यस्तै चितवनकी त्रिपाठी तत्कालीन माओवादी सम्बद्ध बेपत्ता परिवार समाजका अध्यक्ष हुनुहुन्छ। उनका श्रीमान ज्ञानेन्द्र त्रिपाठीलाई सशस्त्र विद्रोहका समयमा राज्यपदले बेपत्ता पारेको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य माधव कुमार नेपालले पार्टीले सिफारिस गरेका प्रदेश प्रमुखको नाममा लिखित असहमति जनाउनु भएको छ। सचिवालय बैठकले सिफारिस गरेको नाममाथि आपत्ति जनाउँदै नेता नेपालले पार्टीको निर्णयमा नोट अफ डिसेन्ट लेख्नु भएको हो। नेता नेपालले प्रदेश प्रमुखमा अमृत बोहरा, प्रदीप नेपाल, विश्वकान्त मैनाली, रघुजी पन्त, श्रीमाया थकालीको नाम सिफारिस गर्नुभएको थियो। तर कोही पनि नपरेपछि उहाँले प्रदेश प्रमुखमा अध्यक्षद्वयले 4-3 को भागबन्दा गरेको समेत आरोप लगाउनु भएको छ। बझाङको कलङ्गा हाइड्रोपावरको सुरुङभित्र फँसेका मजदुरमध्ये 3 जनाको शव प्रहरीले निकालेको छ। थप एकजनाको खोजी हुँदै गरेको प्रहरीले जनाएको छ। बझाङको बुङ्गल नगरपालिका 2 दाडिम दभारमा रहेको कलङ्गा जलविद्युतको निर्माणाधीन इनलेट सुरुङभित्र 4 जना कामदार आइतबार फँसेका थिए। प्रहरी र स्थानीयले हिजैदेखि उद्धार प्रयास गरे पनि आज मात्र शव निकाल्न सकिएको छ। काठमाडौँबाट हेलिकप्टरबाट गएको उद्धार टोलीले उनीहरूको शव निकालेको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी सुरज श्रेष्ठले जानकारी दिनुभयो। सशस्त्रको विशेष उद्धार टोलीले सुरुङको 600 मिटर भित्रबाट 3 जनाको शव निकालेको हो।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। समाज कल्याण परिषद अन्तर्गतको राष्ट्रिय स्वास्थ्य कोषले गत महिना काठमाडौँको सुकुम्बासी बस्तीमा गरेको स्वास्थ्य शिविरले सुकुम्बासी बस्तीका बासिन्दाको स्वास्थ्य स्थिति नाजुक रहेको देखाएको छ। विशेष गरी सुकुम्बासी बस्तीमा स्त्रीरोग र सरसफाईको कमीले हुने रोग बेला बेला फैलने गरेको छ। एक रिपोर्ट।
सोमबार न्यूज 24 को टोली सुकुम्बासी बस्ती रहेको बल्खुको पुल मुनि पुग्दा फोहोर र दुर्गन्धले बस्तीमा उभिनै नसकिने अवस्था थियो।
यो सुकुम्बासी बस्ती छिर्दा लाग्छ कुनै एउटा दुर्गम ठाउँ गए जस्तो। यहाँ जुन मानिसहरूको जीवनशैली छ, जुन यहाँका मानिसहरूको दैनिक जीवनशैली र हाइजिन मेन्टेनका कुराहरू छन् जुन दयनीय अवस्थामा छन् र हामी यहाँ देख्न सक्छौँ नजिकै बगिरहेको यो बागमतीको लेदो फोहोर बगिरहेको छ र यहाँ घर वरिपरि या बस्ती वरिपरि पनि हामी देख्न सक्छौँ अत्यन्त जोखिमपूर्ण हामी यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। एकदमै समस्या छ यहाँका बस्तीका बासिन्दाहरूलाई।
पानी छैन, टोइलेट छैन भन्ने जस्तो यहीँ फोहोर छ, यहीँ ऊ छ, पानी नि किन्नु परेछ, धेरै समस्या छ।
बिरामी कतिको हुन्छ केटाकेटीहरू?
बिरामी त अब भइरहन्छन्।
बस्तीमा बिरामी कहिल्यै नटुट्ने, कहिले प्रकोप समेत फैलिने र बागमतीले बगाएर ल्याएको फोहोरकै कारण संक्रमण हुने गरेको बस्तीका बासिन्दाहरू बताइरहेका थिए।
कुकुर कुहिने, कुकुर ल्याउँछ, गोरु गाई कुहिएको ल्याउँछ नि त। अब त्यहाँ जमेर बसेको छ, त्यो सुक्छ, सुकेपछि त्यो धुलो मैलो सबै उठ्छ नि, डङ्ग उठ्छ कति। अनि यो झ्याल ढोका थुनेर खानुपर्छ। घर त यही हो, यस्तै के घर भन्नु,
अब बिरामी कतिको हुन्छ यहाँका मान्छे?
बिरामी हुन्छ नि, खाली त कहिले हुँदैन। सबैलाई त्यो टावर टावर के के आयो आयो, खोइ जस कसैले केही भन्नु सकेन।
गत महिना सुकुम्बासी बस्तीमा गरिएको स्वास्थ्य शिविरले दुर्गम क्षेत्रको स्वास्थ्य अवस्था जस्तै सुकुम्बासी बस्तीको पनि उस्तै रहेको राष्ट्रिय स्वास्थ्य कोषको रिपोर्टमा उल्लेख छ।
लगभग हामीले 97 जनालाई चाहिँ चेकअप गरेका थियौँ होइन। त्यसमध्ये चाहिँ लगभग 50 भन्दा माथिको महिलाहरूलाई चाहिँ यो पाठेघर सम्बन्धीको समस्याहरू त्यहाँ देखिएको छ। सहरभित्रकै पनि एउटा चाहिँ भनौँ न कालीकोट जिल्ला जस्तो देखियो त्यहाँ चाहिँ।
काठमाडौँको बागमती नदी किनार क्षेत्रमा मात्र 2000 को संख्यामा सुकुम्बासीहरूको बसोबास रहेको सरकारी तथ्याङ्क छ।
खाना लाउन, बस्न, बालबच्चा पढाउन सबै समस्या छ। दिनभरि मजदुरी गर्यो, ल्यायो, पकायो, खायो, कहिले हुन्छ कहिले हुँदैन, कहिले काम पनि हुँदैन, कहिले काम गर्ने ठाउँमा पैसा पनि दिँदैन।
बागमती पुल मुनि रहेका अधिकांश बस्तीमा स्वास्थ्य समस्या र प्रकोपको जोखिम रहेको छ।
फोहोरै फोहोरको बीचमा बसेका यहाँ बस्तीका बासिन्दाहरूको स्वास्थ्य अवस्था एकदमै दयनीय छ र यसतर्फ यहाँ स्वयं यहाँका बस्ने बासिन्दाहरूलाई जनचेतना दिन आवश्यक छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।
चिकित्सक गोविन्द केसीले सोमबारबाट पूर्ण अनसन थाल्नु भएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै डाक्टर केसीले डडेलधुरामा आफ्नो 17औं अनसन थाल्नु भएको हो। उहाँले चिकित्सा शिक्षा ऐन जारी गर्ने समयमा सरकारले आफूसँग भएको सहमति कार्यान्वयन नगरेको आरोप लगाउनु भएको छ। केसीले सम्झौता अनुसार नै चिकित्सा शिक्षा ऐन संशोधन गरी जारी गर्नुपर्ने, आन्दोलनरत विद्यार्थीको माग पूरा गर्दै अवैध रूपमा असुल गरिएको शुल्क फिर्ता गर्नुपर्ने लगायतका 7 बुँदे माग अघि सार्नु भएको छ। अनियमितताको आरोप लागेका नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि छानबिन गर्न समिति गठन भएको छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको बैठकले श्रेष्ठमाथि छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको राष्ट्र बैंकका सहायक प्रवक्ता गोविन्द नागिलाले जानकारी दिनुभएको छ। समितिमा श्रीराम पौडेल, रामजी रेग्मी, सुबोध कुमार कर्ण रहेका छन्। आरोप लागेर छानबिन समिति बनेपछि श्रेष्ठले पद स्वत निलम्बनमा परेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार उहाँ स्वत निलम्बनमा परेको नागिलाले जानकारी दिनुभएको छ। मन्त्री परिषदको बैठकले नै श्रेष्ठ विरुद्ध खराब कर्जा लुकाउन सहयोग गरेको आरोपबारे छानबिन गर्न राष्ट्र बैंकको सञ्चालक समितिलाई सिफारिस गरेको थियो। श्रेष्ठमाथि प्रक्रिया पूरा नहुँदै विभिन्न कम्पनीहरूको लाभांश विदेश लैजान सहयोग गरेको र विदेशबाट ल्याएको पैसा निकाल्न सहयोग गरेको आरोप लागेको छ। आरोप पुष्टि भएमा राष्ट्र बैंकको सञ्चालक समितिले कारबाहीको लागि सरकारलाई सिफारिस गर्नेछ। सरकारले हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने तयारी गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 23औं वार्षिक उत्सवको कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले ऊर्जामा सबैको पहुँच पुर्याउन अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभएको छ। सरकारले आर्थिक वर्ष 2080 र 2081 भित्र करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जामा पहुँच पुर्याउने लक्ष्य लिएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
2080-81सम्म करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जाको पहुँच पुर्याउने लक्ष्य रहेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कोशी राजमार्ग अन्तर्गत मोरङको शान्ति चोकमा भएको सवारी दुर्घटनामा परेर डाक्टर र नर्स रहेका एउटै परिवारका बाबु छोरीको मृत्यु भएको छ। सेन्चुरी मसला उद्योग अगाडि भएको दुर्घटनामा बुढीगंगा गाउँपालिका 5 घर भएका 52 वर्षीय नेत्ररोग विशेषज्ञ डाक्टर सुवालाल माझी र स्टाफ नर्स रहेकी उनकी छोरी 26 वर्षीय अञ्जली माझीको मृत्यु भएको हो। सुवालाल विराटनगरको गोल्छा आँखा अस्पतालका नेत्ररोग विशेषज्ञ हुन् भने अञ्जली कुमारी न्युरो अस्पतालकी स्टाफ नर्स हुन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी राजकुमार खिउजुका अनुसार उनीहरू को 27 प 1022 नम्बरको मोटरसाइकलमा विराटनगर आउँदै थिए। सोमबार सुनको मूल्य प्रति तोला 200ले घटेको छ। आइतबार प्रति तोला 71,200मा कारोबार भएको सुनको मूल्य आजका लागि 71,000 कायम भएको हो। यसैगरी तेजाबी सुनको मूल्य पनि 200ले घटेको छ। सोमबारका लागि तेजाबी सुनको मूल्य प्रति तोला 70,700मा कायम भएको नेपाल सुनचाँदी व्यवसायी संघले जनाएको छ। आइतबार तेजाबी सुनको मूल्य प्रति तोला 70,900मा कारोबार भएको थियो। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदीको मूल्य प्रति तोला 870 रुपियाँमा स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस 1511 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब बिजनेस न्युज।
कुल ग्राहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्र पछिको दोस्रो 15% योगदान व्यापारको छ। तर त्यही व्यापार क्षेत्रमा पनि आयातमा निर्भर छ। नेपालको वैदेशिक व्यापार उच्च दरमा बढिरहेको छ, जसको प्रभाव हरेक वर्षको आर्थिक वृद्धिमा देखिएको छ। तर यसै आर्थिक वर्षको 3 महिनामा व्यापार घाटा करिब 8%ले घटेको छ। भन्सार विभागको तथ्याङ्कमा आयात 10.34%ले घटेको छ भने निर्यात 14.41%ले बढेको छ। तथ्याङ्क अनुसार व्यापार घाटा कम हुनुमा मुलुकको उत्पादनमा वृद्धि भएर नभई मेसिनरी सामानहरूको आयात घट्नु मुख्य देखिएको छ। त्यसै भारतबाट आयातित कच्चा नरिवलको निर्यात भएकाले व्यापार घाटा केही घटेको अर्थविदहरूको तर्क छ। यसले समग्र आर्थिक वृद्धिमा समेत धक्का पुग्न सक्ने देखिन्छ। निर्यात बढ्नु सकारात्मक भए पनि दिगो रूपमा व्यापार गर्न सक्ने अवस्था नदेखिएकाले अहिले भएको व्यापार घाटाको कमीले अर्थतन्त्रलाई सकारात्मक पार्न नसक्ने व्यवसायीहरूको तर्क छ।
भनौँ न, अहिले इन्डियामा अहिले पाम आयललाई रेस्ट्रिक्सन लगाएको छ उहाँहरूको आफ्नो आन्तरिक कारणले गर्दा। विगतमा जुन मलेसियाबाट ठुलो मात्रामा भारतमा पाम आयलको आयात हुन्थ्यो, त्यसलाई अहिले उहाँहरूले ड्युटीहरू टेरिफहरू बढाएर रोक लगाउनु भएको छ। यता हाम्रो जुन यो भ्यालु एडिसनको दायराभित्र परेर यसले आज हामीले प्याकिङ गरेर बढाउँदा पनि जुन हाम्रो यो 30% को दायराभित्र परेर पनि त्यो हामी निर्यात गर्न सक्षम भएका छौँ। तर यसमा महत्त्वपूर्ण कुरा के भन्छ, यो कति दिगो या स्थायी यो निर्यात रहन सक्छ सक्दैन भन्ने कुरा चाहिँ हाम्रो भारतको आन्तरिक व्यापारिक नीतिमा पनि निर्भर गर्दछ।
सरकारले घाटा व्यापार कम गर्न रणनीति अनुरूप औद्योगिक उत्पादन वृद्धि गर्न लगानी वातावरण तयार गर्नुपर्ने निजी क्षेत्रको सुझाव छ। राजस्वमुखी मात्रै नभई नेपालबाट निर्यात हुने सामग्रीहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी योग्य बनाउन सक्नुपर्ने व्यवसायीहरू बताउँछन्। त्यस्तै अर्थविदहरू पनि देशमा उत्पादन बढ्न नसकेकाले अझै पनि दिगो रूपमा निर्यात बढ्न नसकेको बताउँछन्।
निर्यात बढ्यो भने जहाँसम्म कुरो हो, 1, 2, 3 नम्बरमा तपाईँले हेर्नुभयो भने पाम आयल 1 नम्बरमा छ। पाम आयलको कच्चा पदार्थ हाम्रो हो होइन। जसरी त्यो वनस्पति घिउ प्रशस्त मात्रामा जान्थ्यो नि त पहिला, 1 नम्बरको निर्यात वस्तु हुन्थ्यो। त्यो पनि हामीले के गर्थ्यौँ, बाहिर सबै तयार भएको यहाँ ल्याएर आएर प्याकेजिङ गरेर पठाउँथ्यौँ। त्यो पाम आयल पनि वास्तवमा त्योभन्दा फरक होइन। अनि धागोको कुरा गरेका छौँ हामीले, धागो पनि कच्चा पदार्थ त हाम्रो होइन, तर पनि अलिकति भ्यालु एड त हुन्छ है। र यी सबै कुराहरू निर्यात हाम्रो बढ्यो र हामीले जे भनिरहेछौँ नि त्यो दिगो रूपले अगाडि बढ्ने किसिमका विषयवस्तुहरू होइन।
सरकारले पनि विलासिता वस्तुहरूको आयात कमी गर्ने र देशमा उत्पादित वस्तुको प्रवर्धन गर्ने नीति लिएको छ। सरकारको यो नीतिले राजस्व सङ्कलनमा प्रभाव पारे पनि देशमा भित्रिएको रेमिट्यान्स उत्पादनमा प्रयोग हुने र वैदेशिक लगानी भित्रने हो भने पक्कै पनि दिगो रूपमा निर्यात बढ्न गई व्यापार घाटा कम हुन सक्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ पवन तामाङ, काठमाडौँ।
सोमबार शेयर बजारमा परिसूचक नेप्से 0.97 अङ्कले बढेको छ। सेन्सेटिभ परिसूचक पनि सकारात्मक छ, तर नेप्सेमा खासै उतार चढाव भने देखिएको छैन। आर्थिक वर्ष 2075-76 को नाफाबाट आकर्षक लाभांश घोषणा गरेका नबिल बैंक, प्रभु बैंक तथा चिलिमे जलविद्युतको शेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। नबिल बैंकले आइतबार 12% बोनस शेयर र 22% नगद लाभांश घोषणा गर्ने प्रस्ताव गरेको छ। त्यस्तै चिलिमे जलविद्युत कम्पनीले पनि 25% लाभांश दिने घोषणा गरेको छ। त्यसैले कारोबार न्यून भएको अवस्थामा पनि तीनवटै कम्पनीको कारोबार 1 करोड रुपियाँ बढीको भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू बढ्दा बैंकिङ, विकास बैंक र फाइनेन्स समूहका सूचकहरू भने घटेका छन्। बजारमा 163 कम्पनीको 19 करोड 18 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। ग्लोबल आइएमई लघुवित्तका सेयरधनीले सबैभन्दा बढी झन्डै 10%ले कमाएका छन् भने जोशी हाइड्रोपावर र गुराँस फाइनेन्सका सेयरधनीले 4% बढीले गुमाएका छन्।
अब डिस्ट्रिक्ट न्युज।
आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा टिकटको विषयलाई लिएर सोमबार भक्तपुरमा नेकपाको पार्टी कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरिएको छ। भक्तपुर क्षेत्र नम्बर 1 कमा हुने उपनिर्वाचनमा टिकटका विषयलाई लिएर चाँगुका नेता कार्यकर्ताले नेकपाको पार्टी कार्यालयमा बिहान तालाबन्दी गरेका हुन्। हिजो बसेको नेकपाको केन्द्रीय सचिवालय बैठकले भक्तपुर क्षेत्र नम्बर 1 कमा हुने उपनिर्वाचनमा भक्तपुर जिल्ला सचिव देवी प्रसाद ढकाललाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै भक्तपुर नेकपा पार्टी कार्यालयमा तालाबन्दी गर्दै नेता कार्यकर्ताले आक्रोश पोखेका हुन्। मोरङ प्रहरीले अटोमेटिक पेस्तोल, दुईवटा म्यागजिन र एउटा गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले छठ पर्वको अवसरमा आयोजना गरेको सांस्कृतिक कार्यक्रममा हो हल्ला गर्दै पक्राउ परेका मोरङको कटहरी गाउँपालिका वडा नम्बर 2 का सुरज कुमार भन्ने विक्की कुमार भगतको साथबाट पेस्तोल बरामद गरेको बताएको छ। उनलाई पेस्तोल राख्न दिने धनपालथान गाउँपालिका कदममाहाका मुकेश कुमार मण्डल पनि पक्राउ परेका छन्। उनीहरूलाई मुलुकी फौजदारी अपराध ऐन बमोजिम मुद्दा चलाइएको प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो।
सूचना तथा सञ्चार प्रविधिलाई प्राथमिकताका साथ अगाडि बढाउँदै समृद्ध नेपाल सुखी नेपालीको नारालाई सफल बनाउन डिजिटल नेपाल कार्यक्रम कार्यान्वयन गरिने भएको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 अनुसार ल्याइएको डिजिटल नेपाल फ्रेमवर्कभित्र कृषि, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता 8वटा क्षेत्र छुट्याइएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब एमसीसी विरुद्ध नेपाली टिमले 5 विकेटको जित निकालेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा एमसीसीले दिएको 202 रनको लक्ष्य नेपालले 38 ओभरमा 5 विकेट गुमाएर पूरा गरेर जित निकालेको हो। नेपालको जितमा पवन सराफ, ललित राजवंशी र विनोद भण्डारी नायक बन्न पुगे। एक रिपोर्ट।
विश्वकै सबैभन्दा पुरानो क्रिकेट क्लब इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब एमसीसीलाई नेपाली क्रिकेट टिमले पराजित गरेको छ। खराब सुरुवात गरेको नेपालको खेललाई शरद भेस्वाकर, दिपेन्द्र सिंह एरी, विनोद भण्डारीले जोगाएका थिए। नेपालका लागि विकेट किपर ब्याट्सम्यान विनोद भण्डारीले not out 50 रनको अर्धशतकीय पारी खेले। पवन सराफ 35 रनमा not out रहे। पहिलो विकेटको रूपमा ईशान पाण्डेलाई गुमाएको नेपालले दोस्रो विकेटको रूपमा कप्तान ज्ञानेन्द्र मल्ललाई गुमाएको थियो। दुवै ओपन ईशान र ज्ञानेन्द्र आउट भएपछि क्रिजमा रहेका शरद भेस्वाकर र दिपेन्द्र सिंह एरीले नेपालको खेल अघि बढाएका थिए। 18औं ओभरको खेलमा नेपालले क्रिजमा जमिसकेका शरद र दिपेन्द्रको विकेट गुमाउन पुग्यो। शरद 24 तथा दिपेन्द्र 21 रनमा पेभिलियन फर्किएका थिए। पाँचौं विकेटको रूपमा आरिफ शेख 23 रन बनाएर पेभिलियन फर्किए। ललित र पवनले एमसीसीका 4-4 जना ब्याट्सम्यानलाई आउट गर्दै नेपाललाई खेलमा फर्काएका थिए। लेग स्पिनर सन्दीप लामिछाने नखेलेपछि नेपाली स्पिनरको जिम्मा लिएका ललित आजको खेलमा सफल साबित भएका थिए। उनले एमसीसीका एकपछि अर्को ब्याट्सम्यानलाई आउट गर्दै आफूलाई अब्बल साबित गरेका हुन्। व्यक्तिगत चौथो तथा टिमका लागि सातौं सफलता दिलाउँदा मेडन ओभर बलिङ गरेका थिए। शानदार सुरुवात गरेको एमसीसीले 25 ओभरमा 2 विकेट गुमाएर 151 रन बनाएको थियो भने बाँकी 15 ओभरमा अल आउट हुँदा 201 रन मात्र बनाउन सक्यो। नेपालमा क्रिकेटको विकासका लागि सहयोग गर्ने हेतुले आएको एमसीसीले राष्ट्रिय टिमसँग नै आउँदो 20 गतेदेखि 22 गतेसम्म 3 दिवसीय खेल खेल्नेछ। यस्तै 23 गते अन्डर 19 र नेपाल मिक्स टिमसँग T20 साथै 25 र 26 गते पोखरामा एमसीसीले पोखरा आमन्त्रण टिमसँग T20 खेल खेल्ने तालिका रहेको छ। T20 एक दिवसीय र प्रथम श्रेणी क्रिकेटका लागि नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेको टोलीमा पूर्व कप्तान पारस खड्का भने एक दिवसीय टिममा मात्रै परेका छन्। पारस खड्काको राजीनामापछि कप्तान बनाइएका ज्ञानेन्द्र मल्लको कप्तान बनेपछि यो पहिलो खेल हो।
अब इन्टरनेसनल न्युज।
उत्तर कोरिया र संयुक्त राज्य अमेरिकाले फेरि नोभेम्बरको मध्यतिर कार्यस्तरमा वार्ता गर्ने भएको छ। यसअघि जुनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनले पारमाणिक निशस्त्रीकरणको वार्ता अघि बढाउने बताएपछि अक्टोबरमा उत्तर कोरियाली र अमेरिकी अधिकारीहरूले स्विडेनको स्टकहोममा भेट भएका थिए। भियतनामको हनोईमा भएको अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता उनबीचको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि अर्को चरणको वार्ताका लागि दुवै मुलुकका अधिकारीहरूले स्विडेनमा भेट गरेका थिए। तर स्विडेनमा भएको वार्ता पनि अमेरिकाले बिना योजना वार्ताका लागि आएको र लचकता नदेखाएको भन्दै वार्ता भङ्ग भएको थियो। दुवै मुलुकका अधिकारीहरूले यही वर्षमा फेरि भेट्ने अपेक्षा गरिएको छ। भारत सरकारले नयाँ दिल्लीमा आजबाट यातायातका साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। यातायातका साधनबाट निस्कने धुवाँ र अत्याधिक यातायातको चाप र आवागमनका कारण उडेको धुवाँका कारण भारतको राजधानी दिल्लीमा वायु प्रदूषण भएको भन्दै राज्य सरकारले यस्तो निर्णय गरेको हो। सोमबारबाट जोर नम्बरका सवारी साधन मात्र चलाउन राज्य सरकारले अनुरोध गरेको छ। दिल्लीमा विगत केही समयदेखि वायुमा निकै प्रदूषण देखिएको भन्दै स्थानीय सञ्चार माध्यमले समाचारहरू सम्प्रेषण गरेपछि दिल्ली सरकारले वातावरण प्रदूषण रोक्न पहल थालेको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले वातावरण प्रदूषणलाई रोक्न सरकारले गरेको पहलमा सहयोग गर्न र यातायातमा जोर बिजोर प्रणाली लागू गर्न नागरिकहरूलाई आग्रह गरेका छन्।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
जिल्ला अदालत काठमाडौँद्वारा निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश, दिल्ली बजार कारागार चलान। रौतहटको राजपुर बमकाण्डका आरोपी सांसद मोहम्मद अफताब आलम विरुद्ध मुद्दा दर्ता, 3वटा मुद्दा सरकारी वकिल कार्यालयमा दर्ता। सचिवालय बैठकले प्रदेश प्रमुखको नाम सिफारिस गरेसँगै नेकपाभित्र असन्तुष्टि बढ्यो। वरिष्ठ नेता माधव नेपालले लेखे note of dissent. Bajhang Kalanga hydro पावरको सुरुङभित्र फँसेका 3 मजदुरको मृत्यु, अर्का एकजनाको खोजी कार्य जारी। अनियमितताको आरोप लागेका राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि छानबिन गर्न समिति गठन, श्रेष्ठको पद स्वत निलम्बनमा। प्रदेश प्रमुखहरूलाई हटाउने सरकारको निर्णय स्वाभाविक भएको सत्तारूढ दल नेकपाका महासचिव विष्णु पौडेलको भनाई, संवैधानिक प्रक्रिया अनुसार भएको जिकिर। सन्तुलित परराष्ट्र नीतिकै कारण नेपालप्रति विदेशी आकर्षण बढेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न वर्तमान सरकार सफल भएको दावी। मोरङको शान्तिचोकमा भएको दुर्घटनामा डाक्टर र नर्स रहेका बाबु छोरीको मृत्यु, बस र चालक प्रहरी नियन्त्रणमा। हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने सरकारको तयारी, सरकारले विशेष नीति तथा कार्यक्रम अघि सारेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको दावी। निर्वाचन आफ्ना एजेन्डा स्थापित गर्न उपयुक्त माध्यम भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई, सबै दललाई सहभागी हुन आग्रह। पर्सामा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु, मृत्यु हुनेमा पर्साकै 21 वर्षीय रविन्द्र पासवान। सेयर बजारमा आकर्षक लाभांश घोषणा गरेका कम्पनीको कारोबार उच्च, कारोबार परिसूचक नेप्सेमा कुनै उतार चढाव देखिएन। नेपाली क्रिकेट टिमसँग इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लब MCC 5 विकेटले पराजित, 202 रनको लक्ष्य 38 ओभरमै पुरा। भारतको श्रीनगरमा ग्रेनेड हमला, एकजनाको मृत्यु, 15 जना घाइते। र दिल्लीसहित उत्तरी भारतमा वायु प्रदूषणको मात्रा उच्च, भिजिबिलिटी कम हुँदा सयौं उडान प्रभावित।
अब एउटा रोचक प्रसङ्ग। गिनिज बुकमा नाम लेखाउन कठिन हुन्छ। मानिसले मात्र होइन, अस्ट्रेलियामा जनावरले पनि गिनिज बुकमा नाम दर्ता गराएको भन्दा अचम्म लाग्न सक्छ। दुनियाँमा मान्छे बाहेकका अरू धेरै यस्ता जनावरहरू पनि छन् जसले आफ्नो विशेष क्षमताका कारण गिनिज बुकमा दर्ज हुने मौका पाएका छन्। यो हेरौँ।
गिनिज बुकमा आफ्नो नाम लेखाउन मानिसका लागि पनि निकै कठिन हुन्छ, तर एउटा भेडाले भने यसमा आफूलाई समावेश गरेको छ। दुखद कुरा के छ भने गिनिज बुकमा नाम लेखाउन सफल भेडाको हालै मृत्यु भएको छ। सबैभन्दा धेरै उन उत्पादन गर्ने भेडाको रूपमा गिनिज बुकमा प्रवेश पाएको क्रिसको कीर्तिमान हालसम्म अरू भेडाले तोड्न सकेका छैनन्। सन् 2015मा यो अस्ट्रेलियाली भेडाको शरीरबाट 41 किलो उन निकालिएको थियो। त्यसबेला अत्याधिक उन पलाएका कारण क्रिसको ज्यानमाथि नै खतरा पैदा भएको भन्दै उसको जिउको रौँ खौरिएको थियो र त्यस क्रममा उसको जिउबाट निकालिएको उनको तौल 41 किलो मापन गरिएको थियो। यो कीर्तिमानी भेडाको वृद्धावस्थाका कारण मृत्यु भएको उक्त भेडा पालन गर्ने संस्था साउथ वेल्स फर्मले जानकारी दिएको छ। भेडा भने क्रिस मरिनो जातको हो। यस जातका भेडाको आयु औसत 10 वर्षको हुन्छ। क्रिसको उमेर पनि 10 वर्ष पुगेको थियो। क्रिसको संरक्षण गर्ने संस्थाले एक विज्ञप्ति जारी गर्दै उक्त भेडा आफूहरूका लागि केवल भेडा मात्रै नभएर परिवारको सदस्य भएको जनाएको छ। यो भेडाको मृत्युमा धेरै जनावर प्रेमीहरूले सोसल मिडिया मार्फत दुःख व्यक्त गरेका छन्।
अब वेदर अपडेट।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निवर्तमान सभामुख कृष्णबहादुर महरा पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान। सांसद आफ्ताब आलम विरुद्ध अदालतमा 3वटा मुद्दा दर्ता।
एउटै वारदातमा एकभन्दा बढी अपराध घटित भएको हुँदाखेरि छुट्टा छुट्टै कसुर अपराध कायम गरी।
सचिवालय बैठकले प्रदेश प्रमुखको नाम सिफारिस गरेसँगै नेकपाभित्र असन्तुष्टि बढ्यो। वरिष्ठ नेता माधव नेपालले लेखे नोट अफ डिसेन्ट।
व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ।
काठमाडौँको बागमती नदी किनारामा रहेका सुकुम्बासी बस्तीमा फोहोरका कारण स्वास्थ्य समस्या, प्रकोप फैलन सक्ने जोखिम।
टोइलेट छैन भने जस्तो यहीँ फोहोर छ, यहीँ ऊ छ है, पानी नि किन्नु परेको छ, धेरै समस्या।
नेपाली क्रिकेट टिमसँग इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लब MCC 5 विकेटले पराजित। 202 रनको लक्ष्य 38 ओभरमै पूरा।
र उत्तर कोरिया र संयुक्त राज्य अमेरिकाले नोभेम्बरमा स्विडेनको स्टकहोममा कार्यस्तरमा वार्ता गर्ने, पारमाणिक निशस्त्रीकरणको वार्ता अघि बढाउने।
प्राइम टाइम न्युज अहिले नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।